हेलो, नमस्ते। म रोजिशा शाही र म चाहिँ करेन्टली एज अ काउन्सिलर काम गर्छु प्यारागन स्कुलमा। सो यो भिडियो चाहिँ स्पेसली सबै हाम्रो अभिभावकहरू जो जो हुनुहुन्छ, जसको चाहिँ अहिले घरमा बच्चाहरू हुनुहुन्छ र अलिकति वरिड हुनुहुन्छ, त्यसको लागि बनाइएको यो भिडियो चाहिँ। सो हामीले चाहिँ यो भिडियो पहिले बनाउँछौँ भनेर प्लान गरेको थियो, तर for some reason we didn't. र लकडाउनको चाहिँ अब लगभग हामी 2 महिनामा पुग्न आँटिसक्यो लकडाउन भएको। सो अहिले आएर चाहिँ यो सिचुएसन चाहिँ कस्तो भएको छ भने अहिले चाहिँ मेन्टल हेल्थ इस्यु चाहिँ बढ्दै गइरहेको छ। र अब पहिला चाहिँ आज आज सकिन्छ होला, भोलि सकिन्छ होला भन्ने जुन थियो, त्यो पनि I think आशा गइसक्यो होला, because हरेक न्युजमा देखिराख्नु भएको छ 10देखि 15जनाको हाराहारीमा सबै त्यो कोभिड भिक्टिमहरू बढिरहेका छन्, होइन? सो त्यही भएर चाहिँ यो भिडियो बनाउन आवश्यक सम्झिएँ मैले चाहिँ। सो यो भिडियोमा चाहिँ हामी के को बारेमा कुरा गर्छौँ भने कसरी तपाईँहरूले चाहिँ आफ्नो मेन्टल हेल्थलाई राम्रोसँग राख्न सक्नुहुन्छ भनेर, कसरी चाहिँ मेन्टली तपाईँहरू स्टेबल हुन सक्नुहुन्छ भनेर, because यो टाइमसम्म आइपुग्दा चाहिँ even people like us, we all are facing the same problem. So first thing is, तपाईँहरूले अहिले फेस गरिराख्नु भएको चाहिँ lots of fear and worry होला about future or about the disease itself. Second, तपाईँहरूको हेल्थ डिग्रेड भइरहेछ होला। फर इक्जाम्पल, अब तपाईँहरू राम्रोसँग सुतिराख्नु भएको छैन होला, राम्रोसँग खाइराख्नु भएको छैन होला। सो त्यसले पनि हेल्थ डिग्रेड गरिरहेछ होला। जसको चाहिँ पहिलेदेखि नै क्रोनिक हेल्थको प्रब्लम छ, उहाँहरूलाई त झन् गाह्रो भइरहेछ होला, because लकडाउनले टाइममा मेडिकेसनको लागि पनि जान सकिराख्नु भएको छैन होला, होइन? र अर्को चाहिँ तपाईँहरूको मेन्टल हेल्थ कन्डिसन पहिल्यैदेखि जसमा छ, उहाँहरूको त झन् वर्स हुँदैछ होला। सो यति इस्युजहरूको बारेमा चाहिँ एक्चुली म कुरा गर्न चाहन्छु र साथै तपाईँहरू कसरी नर्मल वेमा चाहिँ यो लकडाउनलाई लिन सक्नुहुन्छ भन्ने विषयमा पनि आज हामी कुरा गर्छौँ। सो फर्स्ट थिङ is, जुन यो फियर वरीहरू भइरहेको छ, म्याक्सिमम् चाहिँ तपाईँहरूले न्युज जुन हेर्नुहुन्छ त्यसले पनि क्रिएट गरिरहेको हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो लिमिटेसन चाहिँ मेन्टेन गर्नु पऱ्यो, कतिको न्युज लिने भनेर। अब अहिलेको हट टपिकै कोभिड भएकोले चाहिँ हरेक न्युज आउटलेटमा, न्युज पेपरदेखि लिएर टिभीमा पनि अपडेट तपाईँहरूले आवरली रेटमा पाइराख्नु भएको हुनसक्छ। सो त्यसको या सोसियल मिडियामा तपाईँहरू फेसबुक युज गर्नुहुन्छ या हुन्छ नि ट्विटर युज गर्नुहुन्छ या इन्स्टाग्राम युज गर्नुहुन्छ, त्यसमा पनि कन्सटेन्टली तपाईँहरूलाई कोभिडकै बारेमा चाहिँ घरि के घरि के भनेर चाहिँ इन्फर्मेसन्सहरू आइरहेको छ होला। सो त्यो चाहिँ तपाईँहरूले लिमिट गर्नुपर्ने हुन्छ, किनकि जति तपाईँहरू त्यसको बारेमा सोच्नुहुन्छ त्यति नै तपाईँहरूलाई इफेक्ट गर्दै जान्छ, होइन? सो त्यही भएर चाहिँ बिहान एकचोटि हेर्ने, you have to be updated because you need to know the information, के भइरहेछ, कसो भइरहेछ भनेर, to be aware as well. So तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ आफ्नो लिमिटेसन राख्नु होला, कतिको न्युज हेर्ने या कुन आउटलेटबाट हेर्ने। एउटा पर्टिकुलर आउटलेट होला जुन तपाईँहरूले चाहिँ फलो गर्नुहुन्छ। जस्तै मैले डब्लुएचओको आउटलेट फलो गर्छु, मैले भाइबरमा चाहिँ लिएको छु र के अरे फेसबुकमा चाहिँ मिनिस्ट्री अफ हेल्थ को पनि पेज छ जसले चाहिँ अपडेट दिइरहेको हुन्छ, एक दिनमा एउटा अपडेट दिइरहेको हुन्छ। सो त्यो अपडेट चाहिँ रिलायबल भएको कारणले चाहिँ मैले त्यसलाई फलो गरेर हुन्छु। तपाईँहरूको पनि एउटा कुनै सोर्सेस होला जुन चाहिँ रिलायबल होला, होइन? सो त्यही भएर चाहिँ तपाईँहरूले त्यसलाई फलो गर्न सक्नुहुन्छ। र के अरे बिहान एकचोटि हेर्ने, बेलुका एकचोटि हेर्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ के अरे कन्सटेन्टली हेरिराख्नुभयो भने चाहिँ झन् टेन्सन बढ्ने, झन् पाल्पिटेसन हुने या रेस्टलेस हुने या के गर्ने कसो गर्ने भन्ने हुनसक्छ। अर्को फियर एन्ड वरी चाहिँ अब तपाईँहरूलाई फ्युचरको लागि होला, होइन? कसैको बिजनेस छ होला, कोही कतिजना लोनमा हुनुहुन्छ होला, के गर्ने कसो गर्ने। अब त्यसको लागि चाहिँ अब अहिले फियर गरेर खासै, अहिले वरी गरेर त्यसको कुनै आउने फ्युचरमा त त्यसले कुनै पनि राम्रो इफेक्ट दिनेवाला छैन, होइन? And also I wanted to tell you that हरेक डिप्रेसन पछि माथि पनि जान्छ इकोनोमी, होइन? सो अहिलेको लागि यो एकदम टेम्पोररी हो भनेर सोच्नु। खुलिसकेपछि obviously there will be a way out. र तपाईँहरूले चाहिँ जुन यो आफ्नो बिजनेसको लागि या केही फ्युचरको लागि कतिवटा प्लान्स थियो होला, होइन? सो त्यो प्लान्सहरूको बारेमा सोचिराख्नु भएको छ भने त्यसलाई पनि अलिक कम गर्नु सोच्नलाई, किनकि अहिले यो होल वर्ल्ड नै स्टप भएको छ कि एउटा टाइममा they have stopped moving forward, होइन? सो तपाईँहरूले चाहिँ आफ्नो त्यसैको बारेमा सोचिराख्नु भयो भने चाहिँ तपाईँहरूलाई इफेक्ट गर्ला। सो त्यही भएर त्यसको बारेमा चाहिँ तपाईँहरूले के सोच्नु पऱ्यो भने चाहिँ कि यो हामी सबैजनाले फेस गरिरहेको छौँ। It's not just तपाईँको बिजनेस या मेरो बिजनेस या उसको बिजनेस होइन, यो होल वर्ल्ड नै अहिले एउटा समयमा बाँधिएको छ कि। सो त्यही भएर चाहिँ तपाईँहरूले त्यसको बारेमा खासै वरि गरिराख्नुपर्ने सिचुएसन पनि आइहालेको छैन। सो थर्ड is, तपाईँहरूलाई अहिले तपाईँहरूको डेली लाइफ चाहिँ तलमाथि भइरहेको छ होला, होइन? सो इभन इन्क्लुडिङ मी, मेरो स्लिपिङ प्याटर्न्स पनि बिग्रिरहेको छ। सो त्यसको लागि चाहिँ तपाईँहरू अलिक सेल्फ अवेर हुनु पऱ्यो, because sleeping pattern is very very important for staying healthy both mentally and physically. So तपाईँहरूले चाहिँ आफ्नो स्लिपिङ प्याटर्न, आफ्नो डायटहरूलाई चाहिँ हेरिराख्नु पर्छ। अब since it might go longer, होइन, यो लकडाउन, सो तपाईँहरूले चाहिँ राम्रोसँग डायट लिइराख्नु भएको छ कि छैन, या राम्रोसँग टाइममा सुतिराख्नु भएको छ कि छैन, एक्सर्साइज गरिराख्नु भएको छ कि छैन, सो यो एकदमै इम्पोर्टेन्ट हुन जान्छ। र अब चाहिँ आएर जो जो अभिभावक हुनुहुन्छ र आफ्नो छोराछोरीको चिन्ता लिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो टाइमलाई तपाईँहरूले चाहिँ सक्दो युटिलाइज गर्न सक्नुहुन्छ, होइन? सो इन what ways भने by creating bond with your children, by getting to know them better. अब अभियसली तपाईँहरू इरिटेट भइराख्नु भएको छ होला, टेन्सन लिइराख्नु भएको छ होला, होइन, यिनीहरूको स्कुल कहिले खुल्छ, सो म यिनीहरूलाई स्कुल पठाउँ भनेर, होइन? र अब बच्चाहरूले अलिक इरिटेट पनि गरिरहेको छ होला तपाईँहरूलाई। सो यो सिचुएसनलाई चाहिँ तपाईँहरूले rather than taking it as a tension, you have to look it as an opportunity for you to establish a certain behavior on your child के। सो तपाईँहरूलाई कुनै आफ्नो बिहेभियर तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूमा नोटिस गर्ने र त्यसमा चेन्जेसहरू लिएर आउन खोज्ने चाहिँ यो टाइम एकदमै उपयुक्त हुनसक्छ, होइन? सो एउटा बन्ड क्रिएट गर्न सक्नुहुन्छ। र अर्को भने अब अहिले केही पनि पढाइहरू अगाडि बढिरहेको छैन, so there are lot of materials on internet or तिनीहरूलाई डाउनलोड गरेर चाहिँ तपाईँहरूले घन्टाको के अरे दिनमा 1 घन्टा या 2 घन्टा चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूलाई दिन सक्नुहुन्छ। लाइक होम स्कुलिङ को एउटा जुन कन्सेप्ट छ, होइन, घरै बसेर चाहिँ आफ्नो बच्चाहरूलाई तपाईँहरूले एजुकेट गर्न सक्नुहुन्छ। अहिले त इन्टरनेटमा यति धेरै कुराहरू छ, होइन? सो त्यसबाट तपाईँहरूले पनि अलिकति लिएर चाहिँ, होइन, आफ्नो बच्चाहरूलाई दिन सक्नुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट अहिलेको यो सिचुएसनमा चाहिँ के छ भने you have to read as much as possible, होइन? र कतिवटा चिल्ड्रेनको पनि बुक्सहरू हुन्छ, सो यो टाइम चाहिँ त्यसको लागि तपाईँहरूले युटिलाइज गर्न सक्नुहुन्छ, होइन? बच्चाहरूको कोर्स बुकहरू एकचोटि हेर्न सक्नुहुन्छ, के के पढाइ हुँदो रहेछ त या के के पढ्नुपर्ने रहेछ त यिनीहरूले भनेर, होइन? सो that way पनि तपाईँहरूले धेरै राम्रो बन्डिङ आफ्नो बच्चाहरूसँग क्रिएट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो लागि र साथै बच्चाहरूको लागि भने पनि that you gotta take break from all this hassle के। अब बिहानदेखि बेलुकासम्मको जुन त्यो एउटै घरमा बसेको छ कुरा, like even like between husband and wife you are miscommunicating or like you are irritated because we need our space as well, होइन? सो त्यसबाट चाहिँ you can take a break for a while and also let people know that you want to take a break. So कुनै पनि एउटा इमोसन्स छ जुन तपाईँहरूले स्ट्रङली फिल गरिराख्नु भएको छ, चाहे त्यो इरिटेसनको फिलिङ होस् या एङ्गरको फिलिङ होस्, हुन्छ नि, you gotta take break. So that way चाहिँ तपाईँहरूले रियलाइज गर्नुहुन्छ कि that जुन यो एङ्गर छ, it's okay to feel that way and त्यसको लागि चाहिँ तपाईँहरूले स्पेसिफिक ब्रेक लिनुपर्छ। अब एकछिनको लागि मेडिटेट गर्ने हो कि या एकछिन बाहिर छततिर जाने हो कि, हुन्छ नि। सो कन्सटेन्टली एउटै इन्भाइरोमेन्टमा बसिराख्नु भयो भने चाहिँ त्यो इमोसन्सहरू डेभलप हुँदै जान्छ। सो त्यही भएर चाहिँ you gotta take a break. अब त्यो ब्रेक मैले भनिहालेँ कि त तपाईँहरू एक्सर्साइज गर्न सक्नुहुन्छ या you can listen to music, you can listen to something on YouTube, हुन्छ नि। अब अहिले त यति धेरै मोटिभेसनल कुराहरू पनि राखिएको हुन्छ युट्युबमा, सो त्यो सुन्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ त्यसरी ब्रेक लिन सक्नुहुन्छ, होइन? अर्को भनेको चाहिँ तपाईँहरूले एकदमै आवश्यक पर्ने कुरा चाहिँ अब माइन्ड र बडी एकदमै इन्टरकनेक्टेड कुरा हो भन्छ। सो तपाईँहरूले आफ्नो बडीको टेक केयर गर्नुभयो भने तपाईँहरूको माइन्ड पनि फ्रेस भइरहेको छ। So this is the time that you guys need to push yourself to work out. So तपाईँहरूले जति आफूलाई पुस गर्नुहुन्छ वर्कआउट गर्नको लागि, र यसले एउटा बन्ड पनि क्रिएट गर्छ। सो तपाईँहरूले आफ्नो छोराछोरीसँग पनि वर्कआउट गर्न सक्नुहुन्छ, होइन? So rather than like you can just call them एउटा लिभिङ रुममा एन्ड सबैजनाले चाहिँ बसेर वर्कआउट पनि गर्न सक्नुहुन्छ, हुन्छ नि। स्क्वाट्स गर्ने, 10वटा स्क्वाट्स गर्ने, 10वटा पुसअप गर्ने। सो एउटा फन एक्टिभिटी पनि तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ र साथै एक्टिभ पनि बस्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अर्को के भने यो सेल्फ केयर भन्ने कुरा चाहिँ अहिले निकै नै इम्पोर्टेन्ट हुन जान्छ, होइन? सो मैले भनिहालेँ, तपाईँहरूलाई चाहिँ आफूलाई के मनपर्छ भन्ने कुरामा चाहिँ एकचोटि झाँकेर तपाईँहरूले सेल्फ केयर एक्टिभिटिजहरूमा लाग्न सक्नुहुन्छ।
अब सेल्फ केयर सबैको डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ, होइन? मेरो लागि चाहिँ स्किन केयर। सो कसैको लागि अलिकति डिफ्रेन्ट हुन्छ। अलिकति आफूलाई प्याम्पर गर्ने कुराहरू हुन्छ नि, being a parent as well, होइन? तपाईँहरूले आफ्नो लागि पनि त समय निकाल्नु पऱ्यो। सो त्यो छोटो सानो मिठो समय निकाल्नु भयो भने पनि आफ्नै लागि पनि राम्रो हुन्छ र साथै तपाईँहरूको बच्चाहरूको लागि पनि राम्रो हुन्छ, होइन? सो या, यति नै कुराहरू छ फर now. र अर्को चाहिँ के हो भने यो टाइममा चाहिँ तपाईँलाई मात्र एङ्जाइटी या पाल्पिटेसन अर लाइक रेस्टलेसनेस भइरहेको छैन, सबैलाई भइरहेको छ। We're all in this together. So what you can do is you can check up on people, you can stay in contact with people. अहिले त झन् इन्टरनेटले यति सजिलो पनि बनाइदिएको छ। अब कन्सटेन्टली सिरिज हेरिराख्नुभन्दा, होइन, मैले अघि नै ब्रेकको कुरा गरिहालेँ, you have to take a break from something. So constantly एउटा कुरामा लागिराख्नुभन्दा it's better you just take a break and like call your friends and tell them that how you're feeling and listen to what they have to say, होइन? सो त्यसरी पनि तपाईँहरू इङ्गेज गर्न सक्नुहुन्छ एकअर्कालाई। सो या, अहिलेको टाइममा चाहिँ it's very very important that you let, oh my god, so it's very very important for you to let other people know that you love them. So yeah, I hope this video was useful. धेरै बोल्दिनँ भनेर सोचिरहेको थिएँ तर 11 मिनट भइसकेको रहेछ। So anyways, I'll be creating more videos र कुनै तपाईँहरूलाई चाहिँ गाह्रो भइरहेको छ या केही भइरहेको छ भने I'm actually conducting live sessions on my Instagram, so you can follow me there. And yeah, so I hope you guys are safe. Stay home. Bye.